मतदातालाई आकर्षित गर्न महत्वाकांक्षी योजना समेटेर दलहरू घोषणा पत्र ल्याउने तयारीमा। ठूला योजना भन्दा स्थानीय आवश्यकता अनुसारका कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने विज्ञहरूको सुझाव। म्याग्दीका महिला नेता र जनप्रतिनिधिलाई आगामी स्थानीय निर्वाचनमा लैङ्गिक प्रतिनिधित्वको मुद्दा ओझेलमा पर्ने चिन्ता। पार्टीले महत्व नदिँदा चुनावी खर्च समेत जुटाउन नसक्ने गुनासो। वैकल्पिक शक्तिको दावी गर्दै आएका दलहरू आन्तरिक विवाद र झमेलामा फस्दै चुनावी प्रतिस्पर्धा सहज नहुने आकलन। भारतको राजधानी नयाँ दिल्ली सहित केही सहरमा कोरोना संक्रमणको चौथो लहरको जोखिम बढ्दो। एक साता यता होम आइसोलेसनमा बस्नेहरूको संख्या 48%ले वृद्धि। र नेपाल र जिम्बाब्वे बीच काठमाडौँमा हुने क्रिकेट सिरिजको तालिका सार्वजनिक। पहिलो एक दिवसीय खेल वैशाख 17मा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्न राजनैतिक पार्टीहरू दौडधुपमा रहेका छन्। मतदातालाई आकर्षित बनाउने दाउमा थुप्रै महत्वाकांक्षी योजना समेट्ने गरी दलहरू घोषणा पत्रको तयारीमा समेत जुटेका छन्। तर ठूला योजना भन्दा पनि साना विकास निर्माण स्थानीय तहको प्राथमिकतामा पर्ने भएकाले त्यही अनुसारको तयारी हुन आवश्यक देखिएको छ।
र मेरो नाम धर्मगोविन्द महर्जन, म हरसिद्धि उच्च माविको पूर्व प्रधान अध्यापक। मेयरजीलाई विशेष प्रश्न त के छ भनेदेखि समस्याहरू त धेरै छन्, जस्तै अब यहाँ सिँचाइको कुलोहरूको राम्रो व्यवस्थित निर्माण गर्ने, त्यसलाई चाहिँ सुचारू रूपमा चलाउने, हाम्रो चाहिँ त यो कृषि क्षेत्रलाई अझ बढावा दिने खालको कामहरू र सहयोगहरू प्रदान गर्ने भयो भने अझ राम्रो हुन्छ।
धर्मगोविन्द महर्जनजीको जुन सुझाव छ त्यो सुझाव चाहिँ ज्यादै महत्त्वपूर्ण छ। तसर्थ म यहाँलाई पनि एउटा के सुझाव दिन चाहन्छु भने हाम्रोमा यहाँ चाहिँ कृषि सम्बन्धी एउटा कमिटी छ, त्यो कमिटीसँग एकचोटि यहाँ बसेर सरसल्लाह गर्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ अब उपरान्त गर्नुपर्ने कृषि सम्बन्धी, सिँचाइ सम्बन्धी, मल सम्बन्धी कार्यक्रमहरूमा चाहिँ हामी अझ परिष्कृत हुनेछौँ।
ललितपुर महानगरपालिकाका मतदाता र मेयर चिरीबाबु महर्जन बीचको यो सवाल जवाफले जनताको अपेक्षा र जनप्रतिनिधि बीचको नियमित संवादलाई प्रतिनिधित्व गर्छ। स्थानीय स्तरमा विकास निर्माण, संस्कृति संरक्षण लगायतका क्रियाकलापलाई आत्मसात गर्ने व्यक्ति जनप्रतिनिधिको रूपमा चुनिँदा सो स्थानको आवश्यकता पहिचान गर्न सहज हुने मान्यता छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा सिंहदरबारको अधिकार गाउँमा पाइने नारा लगाइएको थियो। सो निर्वाचनबाट गठित स्थानीय तहबाट सानोतिनो बजेट स्थानीय स्रोत साधनबाटै व्यवस्थापन गर्न सकिएको उदाहरण थुप्रै छन्। साथै स्थानीय स्तरबाट उठ्ने राजस्व सिधै पालिकाको खातामा जम्मा हुने लगायतका कारण स्थानीय तहको चुनाव महत्वपूर्ण हुने विश्लेषकहरू बताउँछन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष एवं पूर्व सचिव बालानन्द पौडेल भन्छन्,
यस्तो नजिकको सरकारलाई हामीले 5 वर्षको मताधिकार दिएर उहाँहरूको कामलाई हेऱ्यौँ र त्यो कामको आधारमा सिकेका ज्ञान, सिप र अनुभवहरूलाई समष्टिकरण गर्ने र भोलिको स्थानीय सरकारको कार्यलाई अगाडि बढाउने त्यो नेतृत्वको चयन गर्ने कुरा आफैमा महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि पनि अनुभूत गरेका र अब नयाँ मतदान गर्ने मतदाताहरू यो चुनावमा भाग लिएर आफूलाई सबैभन्दा बढी प्रतिनिधित्व गर्ने जनप्रतिनिधिलाई निर्वाचित गर्नको लागि चाहिँ जरुरी छ।
स्थानीय तह चुनावमा सहभागी हुने दलको संख्या 79 छ। सबै दलले आफ्नो चुनावी नारा तय गरेका छन्। राजनीतिक दलले ल्याएका चुनावी नारा केवल जनतामा पुग्ने मेसो मात्र हुने गरेको थुप्रै उदाहरण छन्। तर निर्वाचित भएसँगै कतिपय जनप्रतिनिधि विभिन्न अनियमिततामा संलग्न भएको थुप्रै घटना देखिएका छन्। सोही कारण चुनावमा पार्टीको निर्वाचन चिन्ह नभई उम्मेद्वारको सामाजिक छवि महत्वपूर्ण हुने विश्लेषक हरि रोका बताउँछन्। उनी भन्छन्,
अहिले चाहिँ आम मान्छेले मूल्याङ्कन गर्ने कुरा चाहिँ उहाँहरूले हिजो विगतमा कस्तो काम गर्नुभयो, कतिले बाटो खन्ने न्युमा पैसा खाए, कतिले कुलो खन्ने नाउँमा पैसा खाए, कतिले केटाकेटीकै पैसा खाइदिए वा कतिले तपाईँको चाहिँ मतलब ठुलो भ्रष्टाचार गरे, कतिले तपाईँको बजेट पनि निर्माण गर्न नसकेको अवस्था रह्यो। त्यसैले गर्दाखेरि अहिले तपाईँको चाहिँ यी सबै फ्याक्टरहरूलाई, यी सबै तत्त्वहरू जुन छन् उम्मेद्वारको, त्यसलाई हेरेर मात्रै आम जनताले मत हाल्न सक्छन्, हाल्छन् भन्ने मलाई लाग्छ।
जनताले आफूमा निहित भएको अधिकार प्रयोगका लागि अख्तियारी दिने माध्यम चुनाव हो। तर केही जनप्रतिनिधिले सो अख्तियारीको दुरुपयोग गर्दै आएका छन्। 753वटा स्थानीय तहमध्ये 6वटाले वार्षिक बजेट नै पेश गरेका छैनन्। त्यस्तै बजेट पेश गरेका मध्ये पनि कतिपयले अर्थहीन काममा खर्च गरेका छन्। स्वास्थ्य संस्था तथा एम्बुलेन्स खरिद गर्न सकिने बजेट भ्यू टावर निर्माणमा खर्च भएका छन्। रूपन्देहीको तिलोत्तमा, पाँचथरको फिदिम, ओखलढुङ्गाको चम्पादेवी, झापाको बुद्ध शान्ति, इलामको माङसेबुङ, धरानको चिन्डे डाँडा भ्यू टावरमा खर्च भएको छ। यी त केवल उदाहरण मात्र हुन्। त्यसकारण चुनावमा स्वच्छ छविको उम्मेद्वार चयनका लागि सतर्क हुनुपर्ने वित्त आयोगका अध्यक्ष एवं पूर्व सचिव पौडेल बताउँछन्।
कानुनी पूर्वाधारहरू बनेका छन्, प्रक्रियागत पूर्वाधारहरू बनेका छन्, संरचनाहरू बनेका छन्, संस्थाहरू बनेका छन्, कतिपय कर्मचारीहरूको बन्दोबस्त भएको छ। त्यही जगमा उभिएर धेरै कामहरू गर्न बाँकी नै छ। योजनाबद्ध विकासको हिसाबले प्राथमिकरण गर्ने कुराहरूमा नजानेर अथवा कतिपय जानी जानिकन पनि कतिपय ठाउँमा चाहे जस्तो कामहरू भएको छैन। त्यसैले त्यो कुराहरूबाट पाठ सिक्दै आगामी दिनमा चाहिँ सुशासनको कुरालाई संस्थागत गर्ने प्राथमिकतामा राख्नुपर्ने देखिन्छ।
जनप्रतिनिधिका आफन्तको नाममा खरिद गरिएको डोजरले भित्ता छेडेर विकासका नाममा विनाश गरिएका उदाहरण हामीसँगै छन्। तसर्थ दैलोमै प्रवेश गर्ने क्रममा रहेको स्थानीय तहको चुनावमा हालका जनप्रतिनिधिले 5 वर्षमा गरेका कामको बहुआयामिक समीक्षा गर्ने बेला आएको छ। चुनावका दौरान गरिएका बाचाहरू कार्यान्वयनको कसीमा जनप्रतिनिधिहरू कतिको खरो उत्रिए त्यसको मूल्याङ्कन वैशाख 30 गते हुने नै छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
म्याग्दीमा राजनीतिक दलका महिला नेता तथा जनप्रतिनिधिलाई आगामी निर्वाचनमा लैङ्गिक प्रतिनिधित्वको मुद्दा ओझेलमा पर्ने चिन्ताले सताइरहेको छ। विशेष गरी गठबन्धनका लागि तयारी गरिरहेका राजनीतिक दलका प्रतिनिधिले फरक दलबाट उम्मेदवारी दिँदा महिला सहभागिता खुम्चिने आशंका गरेका छन्। यही आशंकाबीच उपप्रमुख पदमा मात्रै सीमित हुने नियतिबाट उम्किने प्रयास समेत महिला प्रतिनिधिहरूको रहेको छ।
म्याग्दीका 6 पालिका मध्ये यसअघि मालिका गाउँपालिकाको अध्यक्षमा महिला उम्मेद्वार विजयी भएका थिए। यसअघि उपाध्यक्षको अनुभव संगालेका केही जनप्रतिनिधिले यसपटक अध्यक्षको आकांक्षा राखे पनि पार्टीमा आफूहरू ओझेलमा परेको अनुभव सुनाउँछन्। मालिका गाउँपालिकाकी अध्यक्ष थम्सरा पुनले आफूले पालिकाको नेतृत्व गर्दा विभिन्न विषयमा लिएका निर्णयप्रति असन्तुष्ट व्यक्तिहरूले पुनः उठ्न रोक्ने प्रयास गरेको अनुभव सुनाइन्। उनका अनुसार आर्थिक पक्षमा महिला जनप्रतिनिधिले इमान्दारीपूर्वक काम गर्दा आर्थिक लाभ लिन नसक्ने भएपछि महिलालाई अघि बढ्न नदिने प्रवृत्ति देखिएको हो। उनले भनिन्,
महिला नेतृत्व भयो भने कार्यकर्ता संरक्षण गर्ने, कार्यकर्ताको मनोभावनालाई चाहिँ अलिकति कुल्चिने सम्भावना बढी हुँदो रहेछ भन्ने खालको आरोप नै आउँदो रहेछ। एक खालको कस्तो खालको सहयोग पाइँदो रहेछ भने महिलाहरू चाहिँ अलिकति दरछेरुवा हुन्छन्, लाचारीपना हुन्छन्। यिनीलाई अगाडि बढायो भने, ठाउँमा पुर्यायो भने नीति नियम जतासुकै होस्, कानुन विधि प्रक्रिया जेसुकै होस्, हामीले यसलाई जितायो भने हामीले भनेको कुरा मान्नुपर्छ र मान्छ भन्ने खालको उद्देश्यका साथ सहयोग गरेको हुने रहेछ। तर त्यो मबाट भयो। ग्रास लेभलको जनताको लागि काम हुन्छ भने एकदमै चुनौती मोलेर पनि के अरे दङ्गै निर्णय गर्ने माहौल बनाउने र टिमको सल्लाह, राय सल्लाह सुझाव लिएर बहुमत बनाएर निर्णय गर्नेतर्फ लागे। स्वार्थपन बोकेकोलाई मात्रै फाइदा हुनेछ भने चाहिँ त्यसलाई मैले सिधै रिजेक्ट गर्ने, अब्जेक्सन गर्नेतर्फ लागेँ म। यो 5 वर्षभरि एउटा मलाई भएको पिन्च त्यो पनि हो। थरी थरी हुन्छन् यो समर्थकहरू चाहिँ, यो सहयोग गर्नेहरू चाहिँ थुप्रै खालका हुन्छन्। यसले गर्दा अहिले हाम्रोमा प्रभाव चाहिँ कहीँ न कतै त्यो पनि हुन सक्छ। मैले ठ्याक्कै यही भन्न सकेन। अब ठुलो पार्टी भइसकेपछि त अब विभिन्न खालका आकांक्षा भएका, विभिन्न खालका चरित्र भएका नेता कार्यकर्ताहरू उत्पादन हुनु र आकांक्षा राख्नु, इच्छा व्यक्त गर्नु स्वाभाविक हो।
एकातिर महिलालाई पार्टीहरूले नै महत्वपूर्ण पदमा महत्व नदिने समस्या छ, अर्कातिर उनीहरूलाई चुनावमा हुने भड्किलो खर्च धान्न नसक्ने अवस्थाले सताएको छ। नेकपा माओवादी केन्द्रका नेता ज्योति लामिछानेले पनि त्यस्तै अनुभव गरेकी छिन्। बेनी नगरपालिकामा उपमेयरको पदमा अघिल्लो निर्वाचनमा पराजित लामिछाने यसपटक पनि उपमेयर उठ्ने सोचमा त छिन्, तर खर्च जुटाउन नसक्ने चिन्ता लागेको छ।
आर्थिक हिसाबमा हाम्रो चुनाव चाहिँ एकदम महँगो, नेपालको चुनावी हेर्दाखेरि अलि महँगो र म आफै पनि अघिल्लो चुनावको पनि उम्मेदवार भएको हिसाबले अघिल्लो चुनाव मैले थोरै भोटले हार्दै गर्दाखेरि त्यो बिचमा ऋण बोक्दाखेरि अब अहिले 5 वर्ष म्यानेज गरेर फेरि लड्छु म भनेर उठ्दै गर्दाखेरि गाह्रो त पक्कै पनि छ। तर पनि यो उमेरमा हामीले गर्न सक्ने कुराहरू धेरै खर्च नगरेकै कारणले मैले हारेको भन्ने पनि म आफूले एनालाइसिस गर्छु, किनभने त्यो हिसाबले अरूले जसरी खर्च गरेको भएदेखि चाहिँ सायद अघिल्लो चुनाव जितिन्थ्यो होला।
म्याग्दीको बेनी नगरपालिकामा नेपाली कंग्रेसबाट उम्मेदवारी दिन पार्टीमा आकांक्षा राख्ने एकमात्र महिला हुन् विमला गौचन। नेपाल महिला संघ म्याग्दीकी अध्यक्ष गौचनले अन्तरपार्टी गठबन्धन हुँदा महिलाको उपस्थिति संख्यामा पुर्याउनका निम्ति भूमिकाविहीन पदमा सीमित गरिने चिन्ता व्यक्त गरिन्।
आधा आकाश झाँक्ने महिला भनेको छ र अहिलेको नीति नियम महिलाको नेतृत्व चाहिन्छ भनेको अभियान छ। अभियानको कार्यक्रममा मैले अगाडि बढाउँदै अब महिलाहरू नेतृत्वमा बस्नुपर्छ र प्रत्येक वडामा पनि मैले चाहिँ जतिखेर नि महिलाहरूलाई चाहिँ नछुटाउनु होला। यति महिलाहरूलाई तपाईँले समावेशीकरण गरेन भने र राज्यले दिएको एउटा नीति नियममा हामी अघि बढेनौँ भने महिलाको ठाउँमा नि पुरुष राख्नुभयो भने तपाईँलाई चाहिँ खबरदार हुनेछ भनेर मैले चाहिँ वडामा झकझकाएको छु र गाउँपालिकामा पनि झकझकाएको छु।
महिलाहरूले भूमिकामूलक प्रतिनिधित्वका निम्ति पहल गर्नुपर्ने माग त उठाएका छन्, तर आफैले त्यसका लागि पहल गर्न सकिरहेका छैनन्। चुनावमा पार्टीभित्र आन्तरिक संघर्षमा पछि पर्न सक्ने प्रति जानकार भएकाले पार्टी र नेतालाई दबाब दिन अग्रसर भए पनि महिला नेताहरू आफ्नो माग पूरा हुनेमा ढुक्क हुन सकेको देखिँदैन। रेडियो कान्तिपुरका लागि घनश्याम खड्काका साथमा दिवा भट्टराई, बेनी म्याग्दी।
निर्वाचन आयोगले राजनैतिक दलका भातृ संगठनका लागि समेत आचार संहिता लागू गरेको छ। स्थानीय तहको निर्वाचन आउन 4 हप्ता बाँकी रहँदा आयोगले राजनैतिक दलका भातृ संगठनलाई स्थानीय तह निर्वाचन लक्षित आचार संहिता जारी गरेको हो। आचार संहितामा राजनैतिक दल, उम्मेद्वार तथा दलको भातृ संगठनले पालना गर्नुपर्ने आचरण उल्लेख गरिएको छ।
सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनमा आचार संहिता अनुगमनका लागि समिति गठन गरेको छ। उपसभापति पूर्णबहादुर खड्का नेतृत्वको चुनाव परिचालन समितिको आज बसेको बैठकले कंग्रेसले चुनाव प्रचार प्रसारमा गर्ने गतिविधिमा आचार संहिता पालना गर्न निर्देशन गर्दै अनुगमन समिति गठन गरेको हो। अब ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वैकल्पिक राजनीति भनेको नयाँ पार्टी मात्र होइन, नयाँ विचार र कार्ययोजना पनि हो भनिन्छ। तर राजनीतिक वृत्तमा पछिल्ला वर्षहरूमा वैकल्पिक शक्तिको दावी गर्दै आएका राजनीतिक दलहरू नै आन्तरिक विवाद र झमेलामा परेका छन्। मुलुक निर्वाचनमा होमिन लागेका बेला फेरि एकपटक वैकल्पिक शक्ति भनिएका दलहरू कसरी अघि बढ्छन् भन्ने प्रश्न उठेको छ।
पुराना पार्टीहरूको यथास्थितिवादी प्रवृत्तिबाट सिर्जित आक्रोशबीच वैकल्पिक धारको विकल्प खोज्नु सामान्य हो। अझ चुनावी सरगर्मीका बेला त वैकल्पिक राजनीतिक पार्टीको बहस झनै बढ्ने गरेको छ। तर आफूलाई वैकल्पिक राजनीतिक पार्टी दावी गर्दै आएकाहरू पनि आफै यथास्थितिवादी भनिएका पार्टीहरूकै शैलीमा देखिन थालेका छन्, जसका कारण केहीको अस्तित्व नै विलीन भइसकेको छ भने केही गुमनाम बन्ने जोखिम उत्पन्न भएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा वैकल्पिक पार्टीको रूपमा उदाएको भनिएको नयाँ शक्तिको अस्तित्व विलीन भइसकेको छ। स्वयं भट्टराई अन्य राष्ट्रिय पार्टीहरूमा सामेल भइसकेका छन्। विवेकशील पार्टी र साझा पार्टी दुवैले वैकल्पिक राजनीतिको ठूलै ओकालत गरे, एकता गरे, फुटे, फेरि एकता गरे र आज फेरि फुट उन्मुख छन्। यस्तो अवस्थामा के वास्तवमै ती पार्टीले वैकल्पिक राजनीति बोकेका थिए त भन्ने प्रश्न उठेको छ। विवेकशील साझा पार्टीका मिलन पाण्डे यथास्थितिमा वैकल्पिक राजनीतिको औचित्य प्रमाणित गर्न आफूहरू चुकेको स्वीकार्छन्।
के हो वैकल्पिक राजनीति, के हो वैकल्पिक राजनीति? कतै नागरिकले बढी पो अपेक्षा गरे कि वैकल्पिक राजनीतिबाट पाँचै वर्षको फिल्म जस्तो पुरै सहरलाई नै डाङडुङ पिटेर डाङडुङ पारेर सिद्ध्याउँछन् कि भन्ने खालको त्यो एक्सपेक्टेसन थियो। नागरिकले पनि त्यो त होइन है, यिनीहरू पनि मान्छे नै रहेछन्, हाम्रै समाजका मान्छे रहेछन्, प्रयत्नले समय लिन्छ भन्ने एउटा त्यो पुगेको छ भने हामीलाई पनि होइन, हामीले सोचेको जति वैकल्पिक राजनीति सजिलो रहेनछ भन्ने लागेको छ। दलको हिसाबमा चुनौती छ। वैकल्पिक पार्टी बनाउने केसमा चाहिँ हामी चुक्यौँ, किनभने अघिल्लो चोटि जस्तो बलियो पार्टी हाम्रो छैन। पार्टीको रूपमा हामी खस्केका छौँ, तर वैकल्पिक राजनीतिको रूपमा चाहिँ हामी थप स्पष्ट भएर अहिले अगाडि बढिरहेका छौँ।
वैकल्पिक राजनीतिको बहस गर्दै गर्दा केही महिना अघि मात्रै भारतमा केजरीवालको आम आदमी पार्टीले दिल्लीपछि पन्जाबमा पनि आफ्नो वर्चस्व कायम गर्न सफल भएको देखियो, जसपछि भारतको पहिलो दल कंग्रेस आइकै हैसियतमा आम आदमी पार्टीको सरकार बनेको पनि देखियो। तर नेपालमा भने वैकल्पिक राजनीतिको परिकल्पना किन सुस्तायो त? विवेकशील साझाकी कार्य सम्पादन समितिकी प्रमुख एवं आसन्न स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाका लागि मेयर पदमा उम्मेदवारी घोषणा गरेकी समीक्षा बास्कोटा भन्छिन्।
वैकल्पिक भनेर हामीले भातको ठाउँमा कुइनोले भात खाने भने जस्तो त्यो नहुने रहेछ र हामीले जुन एउटा 74 सालमा स्टार्ट गर्दा चाहिँ जुन एउटा स्वयं कल्पना लिएर यो चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेको त्योमा चाहिँ हामी अहिले यथार्थ धरातलमा टेक्दैछौँ जस्तो लाग्छ कि, किनभने हामीले राजनीति गर्ने पनि यही समाजमा हो, हामीभित्र आउने व्यक्तिहरू पनि यही समाजभित्रको हो र यही समाजभित्रको व्यक्तिहरू आउँदा विभिन्न चरित्रको व्यक्तिहरू आउँछन् जसको यो लेभलको कुराकानीहरू देखिन्छ र यसलाई चाहिँ हामीले सहज रूपमा स्वीकार गरेका छौँ र यो सिक्ने एउटा राजनीतिक पार्टी बन्दै गरेको पार्टी।
यो सबै स्वाभाविक हो।
वैकल्पिक राजनीतिप्रति जनताले ठूलो अपेक्षा राखेको र ती अपेक्षा रातारात पूरा गर्न सक्ने स्थिति नहुँदा जनतामा निराशा छाउनु सामान्य भएको तर्क गर्ने जमात पनि ठूलै छ। तर पछिल्लो 4 वर्षमा वैकल्पिक राजनीति परिपक्व हुँदै गएको र नेता कार्यकर्ताले पनि सोचे जस्तो सजिलो नभएको स्वीकार्न थालेका छन्। नेपाल विवेकशील दलकी अध्यक्ष कर्मा तामाङ ती मध्येकै एक हुन्। उनी भन्छन्,
यसको लागि चाहिँ नेतृत्व मात्रै होइन, समाज पनि तयार हुनुपर्छ कि। अब हामीले अभियानबाट सुरु गरेर यो अभियानलाई पनि वैकल्पिक राजनीतिको समय भनेर हेर्दा पनि भर्खर 9 वर्ष भयो। अनि राजनीतिमा 9 वर्ष भनेको त खासै केही पनि होइन। अब हामी चाहिँ कस्तो भने राम्रो तरिकाले जाउँ, नयाँ तरिकाले जाउँ, राम्रो काम गरौँ भन्छौँ होइन, तर आजको भोलि रिजल्ट चाहिँ खोज्छौँ क्या। अनि त्यो चाहिँ वैकल्पिक राजनीतिमा नि हुँदैन र खास गरी भन्ने हो भने जिन्दगीको कुनै पनि अवस्थामा हुँदैन नि। समय लिएर हामीले राम्रोसित छिटो पुग्ने भन्दा पनि सफल तरिकाले पुग्ने भन्ने हिसाबले लाग्यो भने चाहिँ पक्कै पनि सफल हुन्छौँ। हतार गर्यो भनेदेखि चाहिँ जसरी अहिले भइरहेको छ नि वैकल्पिक राजनीतिको स्थिति पनि त्यसै भएर लड्दै पुर्दै हामी आफै भित्र नै चिदिन्छौँ भनौँ न होइन।
अहिले वैकल्पिक भनिएकाहरूमध्ये केहीले आफूहरूले वैकल्पिक राजनीतिको सिद्धान्त र विचारमा स्पष्टता ल्याएको दावी गरिरहेका छन् त केहीले नयाँ विचार र शैली अपनाउनुको सट्टा नेता कार्यकर्ताले नै पुरानै शैलीमा आफूलाई तटस्थ राख्न खोज्दा वैकल्पिक राजनीति विचलित भएको बताइरहेका छन्। त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर रामकृष्ण तिवारी वैकल्पिक राजनीतिमा आउने युवा र अभियन्ताहरू पनि कुनै न कुनै पुरानै पार्टीका हाँगाबिगा नै भएकोले उनीहरूको सोच पनि यथास्थितिवादी नै भएको बताउँछन्। अहिलेकै शैलीमा जाने हो भने अझै केही दशक नेपालमा वैकल्पिक राजनीति सम्भव नै नभएको प्राध्यापक डाक्टर तिवारीको बुझाइ छ।
45 वर्ष भयो तपाईँको राजनीतिक पार्टीहरू एउटा हिजोदेखिका पञ्चायतकै पालाका चाहिँ राजनीतिहरू र अर्को पञ्चायतको कालमा भूमिगत र अहिले गणतन्त्रपछि खुल्ला भएको यो किसिमको चाहिँ मिश्रण चाहिँ के अरे चाहिँ राजनीति यो देखियो र वैकल्पिक हिसाबमा चाहिँ आउने पार्टीहरूले पनि समग्र आफ्नै हिसाबले चाहिँ तपाईँको चाहिँ अब भिजन अनुसारको चाहिँ शासन सत्ता सञ्चालन गर्न सकिरहेको अवस्था छैन। त्यसैले अहिले ठ्याक्कै हेर्दाखेरिमा योबाट चाहिँ त्यसो चाहिँ तपाईँको चाहिँ सत्ता अथवा चाहिँ जन्मिहाल्छ होइन भन्ने किसिमको कुरा चाहिँ अहिले तत्काल म देख्दिनँ।
वैकल्पिक राजनीति पुराना पार्टीको विकल्प हुनै पर्छ, तर जनताको कसीमा अहिलेका वैकल्पिक भनिएका पार्टीहरू खरो उत्रन सकेको देखिँदैन। जनताको मन जित्न नसक्दा परम्परागत र पुराना राजनीतिक शक्तिलाई चुनौती दिन नयाँ दल वा वैकल्पिक शक्तिलाई त्यति सहज नहुने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
पोखरा महानगरको मेयर र उपमेयर पदका उम्मेद्वार छान्नको लागि एमाले आकांक्षी सबैजनाको नाम केन्द्रमा सिफारिस गरेको छ। आज हुने भनिएको मतदान स्थगित गरी आकांक्षी सबैको नाम सिफारिस गरिएको मेयरका आकांक्षी समेत रहेका प्रदेश सभा सदस्य राजीव पहाडीले जानकारी दिनुभयो।
स्थानीय तहको निर्वाचनमा संखुवासभामा 5 दलीय गठबन्धन नहुने भएको छ। खाँदबारीमा 4 दिनसम्म गठबन्धनको बैठक बस्दा पनि निष्कर्षमा नपुगेपछि गठबन्धन टुटेको संकेत देखिएको छ। गठबन्धन समितिका संयोजक तथा कंग्रेस सभापति दीपक खड्काले पटक पटक छलफलमा बस्दा पनि निर्णय हुन नसकेको बताउनुभयो। सभापति खड्काले भागबण्डामा कुरा नमिलेपछि 5 दलीय गठबन्धन नहुने पक्का भएको उल्लेख गर्नुभयो।
अब केही समाचार संक्षेपमा। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्ने भएको छ।
विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधानम गेब्रियसले 3 दिन भ्रमणका लागि नेपाल आउने हुनुभएको छ। उहाँ वैशाख 8 गते नेपाल आउनुहुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 8 बोडेका बुद्ध कृष्ण बाग श्रेष्ठले 9औं पटक जिब्रो छेडाएका छन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेश पूर्वाधार प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा छवि पोखरेललाई नियुक्त गरेको छ। पोखरेललाई आज पद तथा गोपनीयताको शपथ गराइएको छ।
पछिल्लो पटक नेपालमा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
सप्तरीको बोदेवर साइन नगरपालिका 10 अमरैयामा गोठ घरबाट सल्केको आगोमा परी स्थानीय शत्रुघ्न यादवका 5 वर्षीय छोराको मृत्यु भएको छ।
र प्रहरीले काठमाडौँका विभिन्न स्थानमा रहेका 55 जना सडक बालबालिकालाई उद्धार गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले अमेरिकी सहयोग निकाय युएसएडबाट प्राप्त हुने झण्डै 80 अर्ब अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। चैत्र 30 गते बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो,
विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब रु 18 अरब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने। संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAID बाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अर्ब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने।
अमेरिकाबाट सरकारले लिन लागेको यो रकम एमसीसी परियोजनामा भन्दा पनि बढी सहायता हो। यस्तै सरकारले फुडकोट कर्णाली अर्ध जलाशय युक्त जलविद्युत आयोजनाका लागि कालीकोट स्थित सन्नी त्रिवेणी गाउँपालिकामा करिब 280 रोपनी जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय पनि गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोनाको तेस्रो लहर सकिएको केही महिनामा नै भारतको राजधानी नयाँ दिल्ली सहित केही सहरमा चौथो लहरको जोखिम बढेको छ। दिल्ली, महाराष्ट्र, हरियाणा, केरल, मिजोरम र अरुणाचल प्रदेशमा कोरोनाका नयाँ भेरिएन्टबाट संक्रमित फेला पर्न थालेपछि चौथो लहरको आशंका गर्न थालिएको हो। दिल्लीमा कोरोनाका लागि लगाइएका सम्पूर्ण पाबन्दीहरूलाई हटाइएको एक महिना पनि नबित्दै नयाँ संक्रमितहरू भेटिएका छन्। राजधानी दिल्लीमा कोरोना संक्रमणको स्थिति 2 महिना पूर्वको अवस्थामा फर्केको छ। लगातार 2 दिन यता संक्रमण दर 2% माथि रहेको छ। एक साता यता क्रमशः होम आइसोलेसनमा बस्नेहरूको संख्यामा 48% ले वृद्धि भएको छ। संक्रमण दर दैनिक रूपमै बढोत्तरी देखिनु चिन्ताको विषय मानिएको छ। यसअघि गत पुसमा 2% भन्दा माथि संक्रमण दर पुगेपछि दिल्ली सरकारले विभिन्न सतर्कताहरू अपनाउन थालेको थियो। यति बेला दिल्लीमा मास्क लगाउन आग्रह गरिए पनि त्यसलाई अनिवार्य नियममा राखिएको छैन।
अब खेल समाचार। नेपाल र जिम्बाब्वे बीच काठमाडौँमा हुने 3 एक दिवसीय र 3वटा T20 म्याचको तालिका सार्वजनिक भएको छ। क्रिकेट संघले सार्वजनिक गरेको तालिका अनुसार नेपालले जिम्बाब्वेसँग पहिलो एक दिवसीय खेलमा यही वैशाख 17 गते प्रतिस्पर्धा गर्नेछ। नेपालले आईसीसी विश्वकप लीग 2 अन्तर्गत अमेरिका र ओमानसँग आगामी जुनमा त्रिकोणात्मक ODI series खेल्ने तय भएको छ। सो सिरिज अघि नेपालले तयारीको लागि जिम्बाब्वेसँग खेल्न लागेको हो। नेपालले गत साता त्रिकोणात्मक T20 सिरिजको उपाधि जितेको थियो। विश्वकप लीग 2 मा नेपाल 12 खेलमध्ये 6 जितसहित 12 अङ्क जोडेर तालिकाको छैठौं स्थानमा छ। 7 टोली सहभागी विश्वकप लीग 2 का शीर्ष 3 टोलीले आगामी वर्ष एक दिवसीय विश्वकप छनौट खेल्न पाउने प्रावधान छन् भने अन्य 4 टोलीले प्लेअफ खेल्नेछन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।